Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। सासिम गुवाको मुनबबी हेरौँ। भर्ब एसटीमा नाफोदा धातु प्लस ए जस्तो लाग्नु अथवा एको जस्तो देख्नु। इत्ता र अप्तामा के भने के जोड्ने? नाफोदा धातु प्लस ए जस्तो लाग्नु, एको जस्तो देख्नु। एडजेक्टिभ एसटी भने क्वालिटी भर्बमा न अथवा उनगा फोदा, यसमा चाहिँ गा पनि जोडिया छ है, थप कुरा छ। यहाँ चाहिँ न अथवा उन पनि जोडिया छ। भवलिनी कन्सर्निङ भए नगा फोदा र बाई कन्सर्निङ भए उनगा फोदा, ए जस्तो लाग्नु अथवा एको जस्तो लाग्नु। के आइडिया? कुनै वस्तुगत तथ्य देखेको, सुनेको, भोगेको, अनुभव गरेको आधारमा अनुमान गर्दा प्रयोग गरिन्छ। अतन सासिरिना साङवाङुल कुनै तथ्य अथवा अवस्थालाई खुनगरो आधारमा, के को आधारमा त? देखेको, सुनेको, भोगेको, अनुभव गरेको आधारमा छुछुखाल्ते साइङभन्दा अनुमान गर्ने बेला प्रयोग गरिन्छ। जस्तै आम्न्यगी नपुन्गा भायो, चाप उच्च भए जस्तो लाग्छ, नाजुनगा भायो कम भए जस्तो लाग्छ। ल न ना न अथवा उनगा हुँदा क्रिया विशेषण धातुमा जोडेर कुनै तथ्य अवस्थालाई आधार मानेर अनुमान गर्ने बेला प्रयोग गरिन्छ। ल उदाहरण हेरौँ। ओनोल त यागुनुल हे हो, आज पनि नाइट ड्युटी गर्छौ, इरी मानी मानुनको भयो, काम धेरै भए जस्तो लाग्छ। खाल्लोसीका ओनोल त हो छोल्कोन आनेछ, खाल्लोजी आज पनि काममा जानु भएन, मानी आफुनगा भयो, धेरै बिरामी भए जस्तो लाग्छ। के भए जस्तो? काममा नगएपछि बिरामी भए जस्तो लाग्छ भनेको। खेगे इसाङ्गी हिँड्न भयो, मेसिनमा गडबड भए जस्तो लाग्छ भनेको मेसिनमा समस्या आए जस्तो लाग्छ। इसाङ्गी इत्ता भने गडबड हुनु, गडबड हुनु भनेको के? समस्या हुनु, समस्या हुनु। छाक्तोङल छुङजी हेयागेसयो, सञ्चालन रोक्नुपर्छ जस्तो लाग्छ अथवा सञ्चालन रोक्नुपर्छ जस्तो लाग्छ। थियान्सी खेबनी आन्छौनका भयो, थियान्जीको मुड राम्रो छैन जस्तो लाग्छ भनेको खराब भयो जस्तो लाग्छ, मुड राम्रो छैन जस्तो लाग्छ। यागिरो आने हो, कुराकानी गर्नुहुन्न भने बोल्नुहुन्न रे। वान्छौङजेगा अम्ने हो, प्याकिङ कुस्निङ फर्म, प्याकिङ फर्म रहन्छ नि, कुस्निङ फर्म रहन्छ नि भनेको। आगुङसीका फोजाङछा गबे साङहेन्ना भयो, आगुङजीले प्याकिङ कार्यमा प्रयोग गरे जस्तो लाग्छ। भूतकालमा पनि के लाउने? ना फोदा लाउने। अगाडि बढौँ। खाले भन्दैछ छ छागाबजाङमान ऊ त्यो कार्यस्थलमा, कार्यस्थल छाङमुनल यर नुहान्ने हो, झ्याल खोलेर राखेछ नि। फेन्थु छागबल हेस पेन्टिङको काम गरेर नेमसेगा सिमहानगा पायो, गन्ध कडा भए जस्तो लाग्छ। कस्तो? गन्ध कडा भए जस्तो। सिमादा भनेको के? कडा हुनु, यो चाहिँ भवेल एन्डिङ छ, त्यही भएर नगा पायो लाउने। ए त्यसो भए नुनगा फोदा न अथवा उनगा फोदा कस्तो बेला लाउने? वस्तुगत तथ्यको आधारमा, देखेको, सुनेको, भोगेको, अनुभव गरेको आधारमा कुनै तथ्य वा अवस्थाको अनुमान गर्ने बेला प्रयोग गरिन्छ। भनेपछि कोरियनमै भन्यो भने अतनसासिरिन साङवाङ कुनै तथ्य अथवा अवस्थालाई कुनगरको आधारमा, केही न केहीको आधारमा छुछुखाल त्यसैगन्दा अनुमान गर्ने बेला प्रयोग गरिन्छ। भनेपछि वस्तुगत तथ्यको आधारमा, देखेको, सुनेको, भोगेको, अनुभव गरेको आधारमा कुनै तथ्य अथवा अवस्थाको अनुमान गर्दा यो नाफोदा अथवा न प्योर भरमा नाफोदा, इत्ता रौताउने नाफोदा र एडजेक्टिभ भर्बमा चाहिँ क्वालिटी भर्बमा चाहिँ नगा फोदा र उनगा फोदाको प्रयोग गरिन्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। नमस्कार इन्स्टिच्यूट र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर नभुल्नुहोला। धन्यवाद। 감사합니다।